हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। यो बिहानीमा हामी तपाईँको चरणमा आउँदछौँ। बिहानीमा तपाईँको वचनले आज हामीलाई ताजा गराउनुहोस् अनि हामीलाई उत्साह दिनुहोस् भनिकन म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज हामी यो बिहानीमा हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयलाई बाइबलबाट हामी छोटो एउटा सोचलाई हामी लिनेछौँ र आजको बिहानीमा, आजको दिनभरि हामी यो वचनलाई मनन गर्नेछौँ। योएलको पुस्तकमा म तपाईँको लागि वचन पढ्नेछु। योएलको 2 अध्यायको 13 पदमा यसै लेखेको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर्ण, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ हामी परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयलाई हामी हेर्न सक्छौँ है। हाम्रो मनमा होला, हामीले परमेश्वरलाई हाम्रो आँखाले देखेका छैनौँ अनि फिजिकली रूपमा हामी देखेका छैनौँ, तर हामी आत्मामा परमेश्वरलाई थाहा गर्न सक्छौँ। बाइबलबाट हामी परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। यो बिहानीमा हेर्नुहोस्, त्यहाँ वचनले के भन्छ, उहाँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्दा हामीलाई अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ है। अनि अनुग्रहकारी परमेश्वर, उहाँको स्वभाव भनौँ, उहाँको चरित्र भनौँ, उहाँ कस्तो हुनुहुन्छ भन्ने विषयलाई हामी हेर्छौँ भने उहाँले भन्नुभएको छ वचनमा कि उहाँ चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, अनुग्रह गर्नुहुने परमेश्वर। हामी उहाँका छोराछोरीलाई, विश्वासीजनलाई, उहाँलाई विश्वास गर्ने हरेकलाई, मण्डलीलाई, व्यक्तिलाई र आज हामी हरेकलाई उहाँ के गर्नुहुन्छ, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। अनि दयाले भरपूर्ण हुनुहुन्छ होइन, उहाँमा दया प्रशस्तै छ, उहाँमा दया होइन। अनि उहाँ चाहिँ हामीलाई दया गर्नलाई भरपूर्ण हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि अनि कठोर हुनुहुन्न, उहाँ हामीलाई सधैँ दया गर्नमा उहाँ भरपूर हुनुहुन्छ। भरपूरको अर्थ उहाँ दयाले पूर्ण हुनुहुन्छ होइन। उहाँ दया गर्नमा उहाँले कहिले पनि हामीलाई कन्जुसाइ गर्नुहुन्न, घटी गर्नुहुन्न, तर उहाँले हामीलाई दया गर्नुहुन्छ। रिस गर्नमा ढिला होइन, यसको अर्थ उहाँले रिस गर्नुहुन्न भन्न खोजेको त होइन, तर रिस गर्नुहुन्न, उहाँ चाहिँ ढिलो हुनुहुन्छ, उहाँले पर्खनुहुन्छ हामीलाई होइन। अनि र प्रेममा भरिपूर्ण हुनुहुन्छ है। उहाँको सबैभन्दा असल एउटा स्वभाव, एउटा परमेश्वरको एउटा असल एउटा चरित्र भनेको चाहिँ प्रेमले भरिपूर्ण हुन्छ होइन। हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी उहाँको प्रेमलाई प्रशस्त हामी थाहा गर्न सक्छौँ हाम्रो दैनिक जीवनमा, हाम्रो बिहानीमा होइन। हरेक दिन उहाँको प्रेमलाई हामी महसुस गर्न सक्छौँ। किन भन्दाखेरि यूहन्ना 3:16 नै हामीलाई भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। प्रिय मित्र हो, मण्डली परिवार हो, जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, आजको बिहानीमा यो याद गर्नुहोस् कि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। हाम्रो परमेश्वर भला परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, रिस गर्नमा ढिला परमेश्वर हुनुहुन्छ र हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ, हामीलाई सधैँ अनुग्रह गर्नुहुन्छ है। उहाँ कृपामा धनी पनि हुनुहुन्छ उहाँ, र उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ है। मान्छेलाई होइन, तर हामी परमेश्वरलाई हेरौँ र परमेश्वरमा हामी अगाडि बढौँ, परमेश्वरको स्वभावलाई हामी जानौँ कि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। परमेश्वर कहिले पनि कठोर हुनुहुन्न है। र उहाँ हाम्रो परमेश्वर सधैँ कृपालु, अनुग्रही, दयालु, रिस गर्नमा ढिलो परमेश्वर, धैर्यवान परमेश्वर होइन, प्रेममा भरिपूर्ण परमेश्वर, कृपामा धनी परमेश्वर उहाँ नै हुनुहुन्छ। र उहाँको प्रेमलाई हामी सधैँभरि जानौँ, उहाँमा नै बनिरहौँ। आमेन। परमेश्वर आजको बिहानीमा हामीलाई वचनको सोचहरूबाट आशिष दिनुभएको छ। सबैलाई जय मसीह।